आजको कस्तो लाग्यो यो भिडियो? लेखमा हो, गुराँस फुल्छ, चिसो हुन्छ। होइन, यो DEEP लेख्नु पाएको भए बवाल हुनेवाला थियो कि। नाइ, कसरी हुनसक्छ यस्तो? कसरी? How is it possible? हिजो अस्ति मेला हेर्न गएको, भलिबल थियो होइन, तर हाम्रो केटाहरू हारे। त्यस्तो कलिलो छालामा यस्तरी नकोतरौँ न यार। छ्यास, यहाँ चाहिँ अलिकति राम्रो खालको रहेछ होइन। अब यहाँ चाहिँ म टिप्छु यो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो एनदर एन्ड न्यू भिडियोमा। आफ्टर लङ टाइम होइन, धेरै समय पछाडि मैले सर्ट्स मात्र हालिरहन्थेँ जहिले पनि। आज चाहिँ लामो भिडियो लिएर आएको छु। म घर आएको थिएँ चैते दसैँ मनाउनको लागि। गाउँमा थुप्रै कार्यक्रमहरू छन्, त्यो कार्यक्रम हेर्नको लागि आएको थिएँ। अनि एउटा कार्यक्रम चाहिँ सकियो, दुईवटा कार्यक्रम चाहिँ सुरु हुनेवाला छ। बागलुङको विशेष हाम्रो चाहिँ प्रोग्राम जुन चैते दसैँ हुन्छ, चैते दसैँ पनि सुरु हुनेवाला छ र न्यु इयर पनि भोलिबाट सुरु हुँदैछ। र त्यही क्रममा आज चाहिँ म घरबाट थोरै बाहिर निस्केको छु, तपाईँहरूलाई मेरो गाउँ भिजिट गराउँछु। मैले गाउँ भिजिट पहिला पनि एउटा भिडियोमा त गराएको थिएँ होइन, तर भिडियोमा चाहिँ खासै गाउँ देखिने गरेर चाहिँ केही पनि गराएको छैन। र साथीको बिहे पनि छ, रमाइलो चाहिँ हुनेवाला छ यसपालिको न्यु इयर। म ब्याक टु ब्याक सबै भिडियोहरू तपाईँहरूलाई देखाउनेवाला छु। र अहिले चाहिँ मौसम चिसो छ यहाँको होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँमा पुरै है सुनसान छ, कोही पनि छैन, सबै मेला हेर्न गएको छन्। आज चाहिँ म रेस्ट टाइमको लागि म घर बसेको छु। घरमा चाहिँ अब त्यही पनि एउटा साथीको बिहे छ, बिहेको लागि गएको छन् केटाहरू। अनि त्यस पछाडि गुराँसहरू पनि फुलिरहेछ मस्त। गुराँस फुलेर पनि लगभग सकिने बेला भइसक्यो। हावाहुरीले एकदमै छिटो झारिदियो कि। हुन त वैशाख लाग्न लागिसक्यो, यो बेलामा झर्ने बेला पनि हो, तर भए पनि अलि पछाडिसम्म रहन्थ्यो होला। हाम्रो चाहिँ सारङ्गी संसारको टोलीसहितको हाम्रो आशा बिसी दिदी पनि आउँदै हुनुहुन्छ, कमल कुमार दाईहरू। त्यो डाँडामा चाहिँ हो होइन, बेलढुङ्गा। बेलढुङ्गाको भ्लग पनि मैले बनाएको छु, तपाईँलाई आइकनमा राखिदिन्छु। यो चाहिँ यो ब्याकग्राउन्डमा जुन तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ हाम्रो गाउँ हो। लेखमा हो के, लेखमा हो, गुराँस फुल्छ, चिसो हुन्छ, हिउँ पर्छ होइन। तपाईँहरूलाई टोटल्ली मैले यहाँबाट मेरो गाउँ चाहिँ भिजिट गराउनेवाला छु, देखाउनेवाला पनि छु। र म इफ रुखमा चढ्न सकेँ भने म गुराँस टिप्न पनि जानेवाला छु। यहाँ चाहिँ मन्दिर छ हाम्रो, शिवालय मन्दिर होइन। यो चाहिँ हाम्रो के भन्छ अब हामीले हाम्रो भाषामा सत्तल भन्छौँ, सत्तल गाउँमा भन्दाखेरि। यहाँ चाहिँ यो भाँडाहरू राख्ने ठाउँ अनि गर्ने ठाउँ हो। यो चाहिँ यता पनि जङ्गल छ। अनि फाइनल्ली हाम्रो गाउँ चाहिँ यो हो होइन। यहाँ पुरै जङ्गलै जङ्गल छ यतातिर नि। यता चाहिँ अलिक पारिपट्टि छ गाउँ, यता पनि जङ्गल छ। यहाँबाट चाहिँ सुरु हुन्छ। यो चाहिँ लगभग हाम्रो 12-14 घर मात्र छ, तर 12-14 घर भए पनि एकै ठाउँमा छ कि छरिएरै, एउटा यता एउटा उता एउटा उता एउटा उता छैन होइन। भोलि हामी मेला हेर्न जाने चाहिँ त्यो डाँडामा जानेवाला छौँ। अनि यता पनि खासै गाउँ छैन नजिकमा, अलिक तल तलतिर चाहिँ गाउँहरू छ होइन, तर माथि चाहिँ गाउँ छैन। यो चाहिँ मेरो गाउँ हो। अनि गुराँस चाहिँ फुल्न चाहिँ फुलेको होइन, धेरैतिर चाहिँ झरिसकेको छ। त्यही भएर अब यहाँ चाहिँ गुराँस कहाँनिर फुलेको छ भनेर हेर्नुपर्छ। गुराँसको बोटहरू चाहिँ टन्नै छ होइन। गुराँस चाहिँ यता पारी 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 त्यता फुल्या रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा रुखमा चाहिँ त्यहाँनिर चाहिँ रहेछ होइन। अनि यहाँनिर पनि एउटा छ, अनि यहाँनिर अलिअलि चाहिँ छ, बाँकी छ होइन। ए यहाँ चाहिँ गुराँस फुल्या रहेछ। अब त्यो बोटहरू चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। यहाँ चाहिँ अलिकति माथितिर जाउँ होइन, त्यहाँ एक दुईवटा गुराँसको बोटहरू देखिरहेको छु मैले, बाटोको छेउमै छ होइन। त्यो चाहिँ टिप्ने कोसिस गर्छु। गाउँतिर माइकहरू बजिरहेछ। हिजो अस्ति मेला हेर्न गएको, भलिबल थियो होइन, तर हाम्रो केटाहरू हारे। अब मैले हारेको कुरा पनि भनिरहेको छु, किनकि नहारेसम्म चाहिँ जितिँदैन होइन। त्यही भएर गुराँस त यहाँ रहेछ, तर लास्टै माथि छ गाइज यार। यो कसरी टिप्ने खै, माथि छ त यार। यो टुप्पा टुप्पामा छ त, यत्रोमा त चढ्नै सकिन्न नि यार। कसरी हुन्छ यस्तो, कसरी हुन्छ? नाइ, कसरी हुनसक्छ यस्तो, कसरी? How is it possible? कसरी हुनसक्छ यति माथि माथि गुराँस? तल तल पनि छ कि म हेर्छु है, अनि रहेछ भने चाहिँ टिप्छु। मैले चाहिँ तपाईँहरूलाई गुराँसवाला चाहिँ त्यो सिन पनि देखाएको छु। ए यहाँनिर रहेछ, यहाँनिर छ यो सानो बोटमा। म नजिकै गएर देखाउँछु है त। एक दुईवटा छ, धेरै त छैन, त्यही पनि हेरौँ हेरौँ न होइन, हेर्दैमा के जान्छ र, हेरिदिउँ न।
हेरिदिउँ न, हेरिदिउँ। ए, झरिसकेको रहेछ यार। यो हो, तर झरिसकेको रहेछ, खासै छैन यहाँ पनि। र अन्तत टिप्न पनि सकिने र राम्रो गुराँस भएको पनि ठाउँ एक ठाउँ छ छ्यास्स, मैले यहाँ भेटेको छु। यो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। छ्यास्स यहाँ चाहिँ अलिकति राम्रो खालको रहेछ होइन। अब यहाँ चाहिँ म टिप्छु, यो टिप्छु, तर माथि छ होइन, माथि छ, माथि छ पनि म टिप्छु। मैले भिडियो गराउनु चाहिँ मिल्दैन होला चढ्ने बेलामा होइन। चढिसके पछाडि चाहिँ, मैले टिपिसके पछाडि चाहिँ तपाईँहरूलाई यो देखाउनेवाला छु। हेलो, ऐसेलुको काँडा सर नहानौँ न यार, यसरी नहानौँ न, यस्तो कलिलो छालामा यसरी नकोतरौँ न यार। अब टिप्ने कसरी हो, टिप्ने कसरी हो, टिप्ने? छ्यास्स ऐसेलुको काँडाले डिस्टर्ब हान्यो होइन। ल हेरौँ, यहाँ चाहिँ ए भुइँमा पनि छ, भुइँभरि छ, यी भुइँभरि छ, भुइँभरि, भुइँभरि। आयो पो त। यसलाई चाहिँ म टिप्नेवाला छु है। र फाइनल्ली चाहिँ मैले माथि रुखमा भएको गुराँस चाहिँ टिपिसकेको छु। अब चाहिँ यो यहाँ रहेछ एउटा, टिपौँ भनेको, यो पनि टिपेँ। र टिपेको गुराँसहरू चाहिँ मैले यहाँ जम्मा गरेको छु। यहाँ पनि अड्काएर रहेछ। म यसलाई माथि लान्छु अनि तपाईँहरूलाई फेरि देखाउँछु है त। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो पछाडि फुल छ। मैले अघि तल टिपेको फुलहरू यहाँ एउटा ठाउँमा एउटा चौरमा लिएर जम्मा गरेको छु। पुरै झुत्लै झुत्ला भयो, ए प्यान्टभरि पुरै झुत्ला झुत्ला भइरहेछ होइन। अब यसको म तपाईँलाई त्यो जुन बनाउनु खोजिरहेको छु त्यो चिज बनाउँछु, त्यस पछाडि तपाईँलाई देखाउनेवाला छु है त। र फाइनल्ली तपाईँहरूलाई देखाउन खोजेको कुरा चाहिँ मैले रेडी गरिसकेको छु होइन। गड्याङ गुडुङ पनि गर्न थाल्यो, पानी पर्न थालिसक्यो। म तपाईँहरूलाई त्यो कुरा ढिला नगरिकन देखाइहाल्छु है त। र गाइज, तपाईँहरूलाई खास देखाउन खोजेको कुरा चाहिँ यो थियो होइन। मैले यहाँ आफ्नो नाम लेख्छु भनेर एसयु लेखिसकेको थिएँ, बाँकीलाई चाहिँ फुल पुगेन र यत्तिकै छोडिरहेको छु। पानी पनि पर्न लाग्यो फेरि टिप्नको लागि होइन। यो चाहिँ मैले मेरो नामको एसयु लेखेको थिएँ, यहाँ DEEP लेख्नु पर्ने थियो, एकदमै थोरै भयो फुल। र पानी पनि पर्न थाल्यो, गड्याङ गुडुङ गरिरहेछ होइन। यो देख्नुहुन्छ तपाईँहरूले मौसम यस्तो गरिरहेछ होइन। यो DEEP लेख्नु पाएको भए बवाल हुनेवाला थियो कि। र तपाईँहरूलाई देखाउनु खोजेको कुरा देखाइसकेँ मैले होइन। पानी पऱ्यो, झुत्लै झुत्ला भइरहेछ, गड्याङ गुडुङ पनि गरिरहेछ। अब चाहिँ म घर जानुपर्छ होइन। स्वार्र ठुलै पानी पर्ला जस्तो गऱ्यो। अनि र तपाईँहरूलाई आजको कस्तो लाग्यो यो भिडियो? आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र फेरि हामी यस्तै नयाँ र फ्यान्टास्टिक रोमान्टिक इन्टरटेनिङ भिडियो चाहिँ म ल्याउने कोसिस गर्नेछु। अहिलेलाई भने पानी पऱ्यो, यो भिडियोबाट छुट्टिन्छौँ। र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। हामी फेरि नयाँ भिडियोसाथ उपस्थित हुन्छौँ। Bye bye guys, love you.